हुँदा हुँदा राजतन्त्र र गणतन्त्र भइदियो। राजाको यतिको लोकप्रियता चाहिँ मैले देखेकै छैन। त्यहाँ चिज केन्द्रितै छैन। भएकै मुख फर्काइदियो भने के गर्ने? अब अनुहार छोपेर हिँड्ने कि वक्तव्य निकाल्ने? राजालाई जुत्ताको माला लगाइदिनु पर्यो भने पनि म लगाइदिन सक्छु। पुण्य प्रसाईले भने नि होइन, मैले नै पनि राजा ज्ञानेन्द्रलाई कहिले पनि पूर्व राजा भने राजा पूर्व हुँदै हुँदैन क्या। पछिल्लो चरणमा आएर राजाको कुरा गरिदिनु परेको छ। दुर्गा प्रसाईले केपी ओलीलाई के के भन्थे, केपी ओली के के भनिरहेछन्, त यसबाट त पूर्वाग्रह पूर्ण भन्ने देखियो नि त। यो राजाको कुरा गर्ने राप्रपा भर्सेस अरू पार्टी भएर हुँदा हुँदा राजतन्त्र र गणतन्त्र भइदियो। अब उनीहरूले राजा पुनर्स्थापित, हामी दरबारभित्र हुल्छौँ हुल्छौँ भन्ने भयो। एक थरीले सङ्ग्रहालय मेटेर नारायणी राजदरबारको चाहिँ तुल नै टाँगे। अब यो दलहरूले नै सिकाएको, त्यहाँ आरआर क्याम्पसलाई मेटेर, त्रिभुवन विश्वविद्यालयलाई मेटेर विश्वविद्यालय मात्रै बनाउनेहरू यिनीहरू नै हुन्। जे गरे पनि हुन्छ भन्ने अराजकता यिनीहरूले नै छोडेको हो। अब त्यही कुरा उनीहरूले चाहिँ अपनाए र अघि मैले भने जस्तो यो चाहिँ राजतन्त्र भर्सेस गणतन्त्र भइदियो। अब आएर राजनीतिक मुद्दा भयो। अब माओवादीले त यो बदलिएको परिस्थितिलाई चाहिँ मध्यनजर गरेर उसको मधेस अभियान नै स्थगन गरिदियो र सम्पूर्ण रूपमा कुरा यहीँ आएर केन्द्रित भइदियो। अब के हुन्छ त्यो चाहिँ हामीले पर्खेर हेर्नुपर्छ। केही होला कि भने जस्तो त हामीलाई पनि लाग्न थाल्यो अहिले आएर। यो कुनै कुरा त्यत्रो मैले लेख्दा थिएन। मैले त के भनेको थिएँ भनेदेखि लोकतन्त्र हो, लोकतन्त्रमा सबैलाई आफ्नो विषय भन्ने, आफ्ना कुराहरू राख्ने स्पेस हुन्छ। त्यो अनुसार ज्ञानेन्द्रले पनि आफूलाई लागेको कुरा भनेका छन्। त्यो किन भन्न पाइँदैन? भन्न पाइन्छ। म यति मात्रै भन्थेँ, तर किन भनेको? तिमी प्रेत हो, पिशाच हो, तिमी उठेर आयो, तिमीलाई अब हामी देखाइदिन्छौँ, अहिले भएको पनि तिम्रो खोज्छौँ, चिन्छौँ भनिसकेपछि त बस हो भने यो भनेपछि त यो चाहिँ एउटा विस्तारित भएर गयो विषय।
देशबाटै खेद्छौँ भन्ने सम्मका अभिव्यक्ति आइसके।
अब यसले कुनै आकार ग्रहण गर्यो भने परिणाम पनि ल्याउने भयो, होइन भने फेरि फिजल आउट भएर जान्छ। यो पानीमा हालेको, पोखरीमा हालेको ढुङ्गाले पैदा गरेको तरङ्ग जस्तो यो भएको छ। अब अहिले त सोसियल एउटा मिडियाको जमाना छ। मानिसहरू अमेरिका बसेका हुन्छन्। अनि उहाँ मेरो एउटा साथी थियो उता मिडल इस्टमा, डाक्टर साहब जसरी पनि राजा त आएको हुनुपर्छ, मैले त यहाँबाट आफ्नो गाउँबाट 100जना मान्छेलाई काठमाडौँ बोलाएर खानेपिने व्यवस्था जम्मै मैले यहाँबाट गरिदिइसकेँ, राजा नआइकन हुँदैन। अब कोही अमेरिकामा बसेका छन्, स्ट्याटस लेख्छन्, अरू कुरा मलाई थाहा छैन। आज राजाको अभूतपूर्व स्वागत हुनुपर्छ र त्यो सफल हुनु। आफू आफू अमेरिका बसेका हुन्छ फेरि। यसरी यो ग्लोबल भयो क्या यो विषय, त्यस्तो भयो।
डाक्टर साहब, के देख्नुहुन्छ राजाले जुन वक्तव्य निकाले, अहिले जुन खालको लावा लस्करका निम्ति निर्देशन दिएर सबै भेला गरे, अब ठुलो जमात जुन जसरी देखा पर्यो उनका अगाडि पछाडि, यसलाई नै शक्ति प्रदर्शनको रूपमा राजावादी राजा स्वयंले पनि यसमा गौरव गर्न खोजेको उनको ढाँचाबाट प्रष्ट देखिन्छ। यदि त्यस्तो हो भने उनी कतिको तयारीका साथ यसमा लागेको हो भन्ने कुरा बुझिन्छ। के छ राजाको यो गतिविधि र उनको तयारीलाई तुलना गर्दा कस्तो खालको तयारी देखिन्छ डाक्टर साहब?
यो चाहिँ मलाई हो भन्ने लाग्दैन, किनभने राजा जहाँ जहाँ गएका हुन्छन् अघिदेखि नै यस्तो भइआएको छ। यो चोटि भएको विशेष भनेको चाहिँ त्यो वक्तव्य मात्रै हो। अब त्यो वक्तव्यभित्र कुनै चाहिँ राजनीति हो र कुनै योजनाहरू हुन् भन्ने चाहिँ त्यो उनीहरूले भन्नुपर्छ, त्यो हामीले भन्न सक्दैनौँ। तर राजाको यतिको लोकप्रियता चाहिँ मैले खस्केको देखेकै छैन। पशुपति गए पनि यस्तै हो, जनकपुर गए पनि यस्तै हो, अहिले पोखरा छन्, सिमरा गए पनि यस्तै हो। यो राजाले जुन एउटा आकर्षण लिएर हिँडेको देखियो हिजैदेखि, जबकि राजा ज्ञानेन्द्रलाई त अत्यन्त बदनाम गरिएको छ। अहिले नै पनि त्यहाँ के भइरहेछ भने पारसको त्यो ट्राफिकसँग झगडा गर्दै गरेको
त्यसलाई भाइरल गराइएको छ अहिले,
देखाइराखेको छ। त्यहाँ आफ्ना पनि त छोराहरू जाँड खाएर चाहिँ रिसोर्टमा उत्तानो टाङ लाएर बसेका हुन्थे नि, त्यो देखाइएको छैन। यिनीहरू उस्तै हुने सबै शासकहरू अहिले पनि सबै नेताहरूका छोराहरू सुन तस्करीमा छन्। अब शङ्कर पोखरेलले नै भनेको भन्ने छ, अब त्यो सोसियल मिडियाको खबर हो कि वास्तविक हो, माओवादीले आफ्नो पालामा 8 क्विन्टल सुन चाहिँ तस्कर
उनले भने भन्ने कुरा आइरहेछ।
आयो भने त अब महासचिव भनेको त माथिल्लै हो। अब अस्ति मैले यो पाथिभरावाला योगेश भट्टराईले आफ्नो स्वास्नीको नाममा जग्गा जमिन भन्ने कुरा जुन भनेको थिएँ 28 करोडको, त्यो अङ्क होइन भन्ने आइरहेछ अहिले। अब कसैको धन्न यिनीहरू त महान रहेछन्, मुख फर्काउँदैनन् होइन। यो नयाँ दलवाला जस्तो भयो भने त बस्नै सकिँदैन नि यहाँ।
भएकै मुख फर्काइदियो भने के गर्ने अब? अनुहार छोपेर हिँड्ने कि वक्तव्य निकाल्ने? राजाको कुरा पनि यही हो, राजाले कहिले मुख फर्काउँदैन, कहिले मुख लाग्दैन। त्यसपछि उसको महानता त प्रदर्शित हुँदै जान्छ नि त, ओहो भन्ने लाग्छ नि त। जस्तो हामीहरू नै के के भन्थ्यौँ त, राजाहरूलाई के के भन्थ्यौँ, यिनीहरू नै एकअर्कालाई के के भन्थे, माओवादीलाई के के भन्थे, केपी ओलीलाई के के भन्थे, केपी ओली के के भनिरहेछन्, भनाभन त गरिरहेछन् नि त। अर्कालाई जे पनि भनेपछि त्यसको आफैमाथि आइलाग्छ भन्ने हेक्का नभएपछि त समस्या पर्ने भयो नि त। त्यसकारण धन्न यी ठुला दलहरूले समाज थामेको रहेछ के। म त आजभोलि त यिनै नेताहरूलाई मैले पहिला पनि भने के के मात्रै भन्यो, हामीले नै मुख फर्काएनन् नि उनीहरू, धेरै महान रहेछन् हौ नेताहरू त। म आज एउटा आर्टिकल लेख्दै थिएँ कि ज्ञानमणि नेपाल बारेमा। अनि अब ज्ञानमणि नेपालले चाहिँ जुन यो अहिलेको सङ्घीयता, आत्मनिर्णय, पहिचान, राज्य पुनर्संरचनाको विषयवस्तु पारेर एउटा किताब लेखेको रहेछ, गणतन्त्रदेखि गणतन्त्रसम्म भन्ने। अनि त्यसमा चाहिँ उहाँ एकदम आत्तिनु भएको छ। अब पहिचानको कुरा आयो, जातीय कुरा हो, हिन्दू राज्य गयो, धर्मनिरपेक्षता आयो, धर्म सकिन्छ, जुन उनले जुन युएसएडवाला अहिले कुरा जुन एक्सपोज भयो त्यो त्यति बेला उनले त्यही बेला भनेको छ, सिआइएले यस्ता मान्छेलाई प्रयोग गरेर हाम्रो समाज र धर्म बाँड्दैछ भनेर उहाँले त्यही बेला लेखेको रहेछ। अनि मैले त्यसको कन्क्लुजनमा के लेखेँ भनेदेखि ज्ञानमणि नेपालले जति चिन्ता गर्नुभयो त्यति घातक ठाउँमा चिज पुगेन, यो हाम्रा नेताहरूको महानता हो भन्थेँ क्या मैले। किनभने जस्तो इन्डिया आएर चाहिँ संविधान घोषणा गर्ला हुँदैन भन्यो नि त, भन्दा भन्दै पनि उनले संविधान घोषणा गरे नि त, उसले नाकाबन्दी लगायो, ओलीले त्यसको प्रतिकार गरेर ओलीले एउटा इमेज पनि बनाए, तर बिचरा त्यो इमेजलाई चाहिँ उनले थामी खान सकेनन्।
अहिले जता गयो उतै मुर्दाबादको नारा लाग्छ फेरि, त उनको त्यो इमेज त्यहाँ पुग्यो अहिले।
कारण त्यो थियो। यस प्राप्त उपलब्धिलाई मैले त भनेकै थिएँ, तिमीले चाहिँ इतिहास बनाएका छौ, इतिहास अब यसलाई चाहिँ चिरस्थायित्व पनि दिनुपर्छ। तिमी इतिहास निर्माणको चरणमा छौ, अब तिमी यो पदको पछाडि भ्रमणको पछाडि नलाग। मान्दै मानेन, भ्रमण जताबाट पनि भ्रमण भनेपछि उहाँ अमेरिका गए त्यहाँ पनि दुत्कारिए, चाइना गए त्यहाँ पनि दुत्कारिए, इन्डियाले बोलाउँदै बोलाएन, अब देशभित्र उनको लोकप्रियता खस्केको खस्कै भयो, अब त जहाँ गयो त्यहाँ दुत्कार्न थाले। अब उनीहरू त्यो कुरा रियलाइज गर्दै गर्दैन। अब हामीले यति भन्यो भने अन्य दल भएदेखि यहाँ पनि झम्टिहाल्ने थिए, तर एमालेहरू नसुने जस्तो गर्छन् बिचरा। यो चाहिँ मैले नेताहरूको खुबी माने क्या।
डाक्टर साहब, यो अहिले यही विषय राजाकै विषयलाई लिएर माओवादीले जसरी आफ्नो अभियान स्थगित गर्यो, यो चाहिँ कस्तो खालको सन्देश हो? अतालिएकै हुन् दलहरू अहिले राजाको गतिविधिसँग?
अब वामदेवले त मनोगत रूपमा म जेलभित्र पुगिसकेँ भनि नै सके त, अनि गृहमन्त्री हुन्, एउटा सङ्केत आएको छ कि त्यहाँ। अब भिड भडाकाको दौड चलिरहेछ एसियामा, बा केही भइदिने हो कि भन्न त सकिएन नि त। अब सेनाको स्ट्याटस भनेर एउटा आइरहेको थियो, हामी राज्यको सेना होइनौँ, हामी जनताको देशको सेना हौँ, जनताले जे निर्णय गर्छ हामीलाई त्यो मान्य हुन्छ।
हामी सरकारका होइन राष्ट्रका सेना हौँ भन्ने खालको कुरा गरो सेनाले भन्ने आइरहेछ अहिले,
अब स्ट्याटस मैले नै देखेको, अब यहाँ त एउटाको स्ट्याटस अर्काले पनि हालिदिन्छ।
जसको जे पाए लेख्दै लेखेर हाल्छन्।
त्यसो गरे हुनाले अब त्यही रहेछ भन्नुमा पहिला त्यो बालेनको एआईवालामा कसरी झन्डै फस्यौँ त। एउटा सन्दर्भ पनि झिक्नु हुँदो रहेछ, झम्टिहाल्दा रहेछन्, यस्तो रहेछ नि त यहाँ त। हुन त म पहिला पनि भन्थेँ यो नगरौँ, माधुरी दीक्षितपट्टि लागौँ न साथी हो भन्थेँ, त्यही माधुरी दीक्षितवाला पनि उल्टो पाल्टो बनाएर एउटा कमैयाले हाल्दैछ फेरि। यस्ता मान्छेहरूको बिचमा हामीहरू छौँ क्या आज। बोलौँ बोलिसक्नु छैन, नबोलौँ पोलेको पोले गर्छ, क्यार्ने हो छक्क पर्न थालेँ क्या त म आजभोलि त। यो बोलिरहनु पर्नेलाई झन् चुने त भइगयो क्या।
मतलब दलहरू अतालिएको स्थिति हो त्यसो भए अहिले
होइन, उनीहरू त प्रष्ट अतालिए
राजासँग।
यो परिवेशसँग भनौँ न, किनभने राजाको मात्रै हातमा छैन नि त। जस्तो त्यहाँ दशरथ रङ्गशालामा प्रधानमन्त्रीलाई दुत्कार्यो, त्यो राजाले नै हो त। हरेक ठाउँमा दुत्कारिएको छ प्रधानमन्त्री, राजाले हो त। त्यो जेमा पनि राजा हालिदिनु त मिलेन होला नि त। तर राजाले जो एउटा वक्तव्य जारी गरे त्यसले एउटा तरङ्ग चाहिँ पैदा गर्यो। अब त्यो राजा पुनर्स्थापनासँग सम्बन्धित छ, ग्रान्ड डिजाइनसँग सम्बन्धित छ, अथवा राजाले एउटा सामान्य वक्तव्य जारी गरेको, अघि भाइले भने जस्तो परदेश गएका थिए, फर्केर राजा घर आए, यसमा किन अत्तालिनु पर्यो भन्ने कुरा पनि छ। त्यति मात्रै हो भने त सकिहाल्यो, भरे बेलुकै यो सकिहाल्छ। त्योभन्दा बढी रहेछ भनेदेखि त जे पनि हुन सक्ने भयो। पर्खेर हेर्नुपर्छ के के हुने हो।
अनि राजाको तयारी हेर्दा त्योभन्दा बढी हुने जस्तो त केही पनि देखिँदैन, किनभने उनीसँग सङ्गठन छैन, उनको सङ्गठन राप्रपा हो, त्यो दुनियाँलाई थाहा छ राप्रपा कुन पोजिसनमा छ। उनको वैचारिकी त्यस्तो खालको भूमिका पनि खास संवाद एउटा पनि बौद्धिक पङ्क्तिले राजा चाहिन्छ भनेर बोलेको सुनिँदैन। दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही बाहेक अरू, राजेन्द्र लिङ्गदेन बाहेक अरूले एउटा लेभलबाट राजा चाहिन्छ भनेको पनि सुनिँदैन। भनेपछि राजाको आफ्नै राजनीतिक वैचारिक तयारी चाहिँ कस्तो खालको हो भन्ने कुरा नै अन्यलग्रस्त भएको हुनाले यो के हो भन्ने छलफल गर्नु परेको स्थिति छ। डाक्टर साहब के भन्नुहुन्छ, ज्ञानेन्द्र आफैलाई चाहिँ तपाईँको सुझाव के छ?
होइन, ज्ञानेन्द्र त मैले पहिल्यै सुझाव दिएँ नि, जे ठाउँमा आज राजतन्त्र छ यो सबभन्दा ठिक हो भनेर। मेरो त यही हो। अब होइन, समय बदलियो, हामीहरू यसमा अन्यथा सोच्छौँ भन्ने भने मैले चारवटा सूत्र दिएको छु। त्यो चारवटा मध्ये कुनै पनि सूत्र समाते हुन्छ। अहिलेको कुरा गर्ने भने एक नम्बरको सूत्र अहिले चाहिँ आकर्षित हुन्छ, त्यो भनेको जनविद्रोहको सूत्र हो। अब जनविद्रोह भयो भने त हामीले रोकेर त केही पनि रोकिँदैन नि त। मानिलिउँ भिडको समुद्र चाहिँ
त्यो जनविद्रोहको नेता राजा ज्ञानेन्द्र बन्न सक्छन्, त्यस्तो सम्भावना छ?
होइन, राजा बनिरहनु परेन। जस्तो बङ्गलादेशको चाहिँ विद्यार्थी युवाहरूले त्यो गरेको भन्ने छ, त्यसको नेता पछि गएर उनीहरूले चाहिँ युनुसलाई बनाए, ऊ फ्रान्समा थियो, फर्केर आएर कार्यकारी। भिडको भनेको त यस्तो हुन्छ नि त। तर त्यो कतिको चाहिँ परिणामसम्म पुग्ने गरी परिचालित छ भन्ने प्रश्न हो। अब राजाको वरिपरि उम्लिएको भिडले वास्तवमा बङ्गलादेशको गरिदियो भने त त्यसको नेता राजै हुन जाने भयो नि त। पछि गएर भिडले क्याप्चर गर्छ, त्यसपछि अब कसले गरिदिएको त त्यहाँ? बङ्गलादेशकै कुरा गरौँ, श्रीलङ्काकै कुरा गरौँ, भिडको त त्यस्तो स्वभाव हुन्छ नि त।
डाक्टर साहब, यो अहिले पछिल्लो समय यो परिस्थिति बन्नुमा मिडियाको भूमिका महत्त्वपूर्ण छ भनेर अहिले नेताहरू आरोप लाउन थालेका छन्। विशेष गरी अनलाइन युट्युबरहरू यो व्यवस्था विरुद्ध सक्रिय भए भन्ने खालको आरोप उनीहरूको छ। सामाजिक सञ्जाल र युट्युबरहरूमाथि उनीहरू यो स्थिति आउनुमा त्यहाँ आरोप लगाएको पनि सुनियो। के साँच्चै योजनाबद्ध रूपमा नेपालका मिडियाहरू, युट्युबरहरू, फेसबुक युजरहरू योजनाबद्ध रूपमा यो व्यवस्था विरुद्ध लागेका हुन्, के देख्नुहुन्छ?
होइन, त्यो चाहिँ समयको जो एउटा बहाव हो, त्यो बहावलाई हेर्न नसक्ने दृष्टिदोष हो जस्तो लाग्छ क्या मलाई। जस्तो म युट्युबमा एउटा छाएको मध्ये एउटा छु होइन, म के व्यवस्था विरुद्ध लागेको छु त? झुकेर पनि मैले यो व्यवस्था फाल्नुपर्छ, विकल्पमा जानुपर्छ, यो व्यवस्था भएन मैले झुकेर पनि भनेको छैन। तर अवस्था त स्वीकार्य छैन नि कसैलाई पनि। अनि त्यो अवस्थालाई लिएर पनि टिका टिप्पणी गर्न नपाउने हो भनेदेखि लोकतन्त्रको के अर्थ भयो त?
तर युट्युबरहरू योजनाबद्ध परिचालित भए, हन्डी खाए राजावादीहरूको भन्ने खालको आलोचना छ नि त डाक्टर साहब बजारमा। तपाईँले यो सुन्नु पनि भयो होला, त्यसो भन्छन् बजारमा, त्यस्तो योजनाबद्ध त्यस्तो देखिन्छ, युट्युब त्यसरी प्रयोग भएको देखिन्छ?
मलाई त सम्झना छैन कसैले त्यसरी विचार। आज बिहान मैले एउटा भाइको देखिरहेको थिएँ, हाम्रै मित्र हुन् पर्साई भन्ने होइन, उनको लामो एउटा युट्युबै मार्फत त आयो नि, त्यो सोसियल मिडिया मार्फत आयो कम्तीमा। उनी त्यहाँ भन्दै थिए 300 जना मेरा दलका मान्छे लगेर राजालाई जुत्ताको माला लगाइदिनु पऱ्यो भने पनि म लगाइदिन सक्छु, पुण्य पर्साईले भने नि होइन।
पुण्य पर्साई।
अनि त्यो त डार्क कमेन्ट हो नि त। तर उनले के भने भने पूर्व हेड अफ the state हुन्, त्यो सम्मान त उनले पनि पाउनुपर्छ नि त भने। अब उनले सम्मान पाउनुपर्छलाई मात्रै पिकअप गर्ने हो भने युट्युबरले राजाको कुरा गर्यो, जुत्ताको माला लाउनुपर्छ भन्नेलाई मात्रै पिकअप गर्यो भने उग्र राजा विरोधी भयो। यसरी एक्सट्रिमबाट गइरहेछन् क्या मान्छेहरू।
तर यहाँ काम ठुला मिडियाले राज संस्थाको पक्षमा गरिराखेका छन्, तर आरोप चाहिँ युट्युबरहरूलाई, साना मिडिया अनलाइनहरूलाई लगाइएको स्थिति छ डाक्टर साहब।
मान्छेको विश्लेषण गर्ने कुरा नै किन यति विभेदकारी छ भन्ने हिसाबले पनि मैले यो विषयलाई अलिकति जोडतोडका साथ उठाएको छु। जस्तो कान्तिपुरले सर्वेक्षण गर्यो, 86% मान्छे राजाको पक्षमा छन् भन्ने सर्वेक्षण गर्यो। त्यो सर्वेक्षण त युट्युबरले गरेको होइन, तर त्यो सर्वेक्षणलाई चाहिँ लोकतन्त्र व्यवस्थाको पक्षमा देखेर अनलाइन विरुद्ध, सामाजिक सञ्जाल विरुद्ध केन्द्रित भएका छन् नेताहरू। यो कस्तो खालको बुझाइ हो नेताहरूको मिडियाप्रति, उनीहरूको कस्तो मनोविज्ञान हो, यो के देखाउँछ डाक्टर साहब यो कुराले?
होइन, उनीहरूको त कुण्ठा हो, किन उनीहरू पूर्वाग्रही छन्। अब जहाँसम्म कान्तिपुरको कुरा छ, उसले त्यस्तो सर्वे गर्छ तर आचरण ठ्याक्कै उल्टो गर्छ नि त।
तर सर्वे त उसले त राज संस्थाको पक्षमा अगाडि देखाइदियो,
अब उसले त्यसो,
काम त उसले राज संस्थाको पक्षमा अनुकूल हुने गरी सर्वेक्षण दियो नि त।
अब ऊ चाहिँ व्यावसायिक धन्दा गर्छ भन्ने पनि छ हिजैदेखि, बा माल खाइसक्यो भित्रभित्र, अनि त्यो चाहिँ विषयवस्तु नहुने, अनि युट्युबले व्यवस्था प्रहार गरेको चाहिँ विषयवस्तु हुने भनेपछि त यो त उही छट्टु स्यालको जस्तो, अनि आकाशको चिल देखाएर कुखुराको खोरमा हात हाल्ने जस्तो भएन यो। किनभने हिजैदेखि यो गर्छ कान्तिपुर भन्थे मान्छेहरू।
उसले ऐन मौकामा यो फेरि देखायो उसले त त्यो हिजो गणतन्त्रका लागि पनि उसले त्यही गरेको।
अब त्यस कारण अब हिजो गणतन्त्रका लागि त्यो गर्दा क्या बात कान्तिपुर हुने, आज यो कुरा भन्दाखेरि कान्तिपुर सकियो भन्ने हो भनेदेखि त त्यसै कारण मैले के भनेको भनेदेखि अब यो प्रचलन हाबी छ के, आफूलाई भन्यो भने जे भने पनि ठिक हुन्छ। कान्तिपुरको त्यो कुराले पनि के देखाउँछ भनेदेखि व्यवस्थामा केही भन्नु छैन, अवस्था गम्भीर छ, अवस्था अत्यन्त अलोकप्रिय भएको हुनाले मान्छेले फर्केर हेरेका छन्, यही कुरा देखाएको छ नि त। त्यसो भने क्रान्तिपुर त लोकतन्त्रको लागि ब्रान्डेड पत्रिका हो, उसलाई हलाउन सकिँदैन, उसले भनेको भने भयो। त्यही कुरा हामीले भन्यौँ भने प्रतिगामीको मतियार लगाएर यहाँ भनिदिइहाल्छन्। मैले देख्दा त्यो दृष्टि दोष हो र समस्याको जड चाहिँ त्यो हो भनेर मैले निकालेको निष्कर्ष यहाँ हो कि।
डाक्टर साहब यो एउटा कुरा भयो। अब यो नागरिकलाई सुसूचित गर्ने सवालमा ठुला मिडिया र अहिलेको सोसल मिडिया, अनलाइन मिडियाहरूलाई तुलना गर्दा के पाउनुहुन्छ डाक्टर साहब? तुलनात्मक रूपमा कस्तो खालको फरक पाउनुहुन्छ तपाईँ?
अब लोकतन्त्र भन्ने प्रश्नमा चाहिँ ठुला मिडियाहरूको प्रतिबद्धता नै छ भन्ने लाग्छ मलाई। तर समाज यही हो, समाजशास्त्रले पनि भनेको हुन्छ मान्छे स्वभावैले स्वार्थी हुन्छ, मान्छे आत्मकेन्द्रित हुन्छ, मान्छे उसले कस्तो आवरण लगाएको छ भन्ने कुराले लामो समयसम्म राज गर्छ। अन्त्यमा गएर त ट्रम्प जस्तो शासक आयो भने त लुगा फुकालिदिन्छ। त्यो भएको हुनाले नेपालीहरूको नेपाली समाजको मैले एउटा ठुलो समस्या ग्लोबल्ली के देखेको छु भने डबल स्ट्यान्डर्ड। अब अहिले युएईबाट पनि 2000 नेपालीलाई फिर्ता पठाइदियो भनेर मैले सुनेको छु र त्यो खानपानको कारणबाट पैदा भएको प्रतिक्रिया भन्ने सुनेको छु।
2500 त यो अल्कोहल प्रयोग गरेर झगडा गर्नेहरूको लिस्ट तयार छ र त्यसमध्ये घातक खालकालाई चाहिँ तुरुन्तै फर्काइहाल्ने भन्ने खालको तयारी छ भन्ने कुरा बाहिर आइरहेछ डाक्टर साहब। विशेष गरी यो लागु औषध र मादक पदार्थ सेवनले बढी रेकर्ड बिग्रेको भन्ने कुरा आइरहेछ।
अब त्यो सुन्दाखेरि चाहिँ मलाई एकदमै नरमाइलो लागेको थियो, किनभने मैले जब विदेश भ्रमण गर्न थालेपछि नेपालीहरूको खानपान, रहनसहन, बोली वचनको आनी बानी त्यहाँ देख्दाखेरि मलाई निराशा भएको थियो, बिग्रिन्छ कि क्या हो। अब जापान जस्तो मुलुकमा बियरको बोतल फोरेर लडाइँ गर्ने भनेपछि त त्यो त कल्पनै गर्न सकिँदैन त्यहाँ त। त्यो जापान त यस्तो देश हो कि त्यो ठुलो बोल्ने मान्छे पनि हुँदैन त्यहाँ। काम नगरिकन कुनै मान्छे सडकमा हिँडिरहेको देख्यो भने पुलिसले आएर सोध्छ अरे त्यहाँ, किन तिमी यहाँ घुमिरहेछौ भनेर। किनभने काम नगर्नु भनेको कल्पना पनि गर्न नसकिने कुरा हो त्यो समाजमा। अब यहाँ काम गर्नु भनेको कस्तो मान्छेहरू त काम गरेर बसिरहेछ भने जस्तो हुन्छ यहाँ। त्यसकारण हाम्रो आनी बानी चाहिँ बिग्रिसक्यो र यसले हामीलाई घातक ठाउँमा पुर्याउँछ कि भन्ने मलाई लागिरहेको थियो। अब अहिले त ग्लोबल्ली नङ्ग्याइदिने कुरा भइरहेछ, गैर कानुनी रूपमा बस्ने, मादक पदार्थ खाने, हो हल्ला गर्ने, काम नगर्ने। मलाई अचम्म लागेको चाहिँ विदेशमा पनि नेपालीहरू उल्लेखनीय मात्रामा राजनीतिक गतिविधिहरू गर्छन्, त्यो नै कसरी गर्छन् मलाई अचम्म लाग्छ। दिन्छ र त्यसले भने जस्तो लाग्छ कि म चाहिँ डराएको नि त, उनीहरू त चाहिँ जीविकोपार्जनको लागि त्यहाँ गएका हुन्। मलाई द हेगमा एकजना भुटानी मूलका नेपाली थिए, उनले मात्रै भन्थे। त्यो कुरा चाहिँ मलाई एकदमै सही लाग्यो। हामीले त्यहाँको कुरा सर्वत्र बोकेर यहाँ हिँड्ने होइन, यहीँको समुदायसँग मिलेर यहीँको अनुकूल। एउटा अहिले मेरो क्यानाडाको साथीसँग पनि सम्पर्क भइरहेछ, उनी पनि भुटानी मूलकै हुन्, उनको पनि त्यही भनाइ छ, हामीले त्यहाँको कुरा यहाँ ल्याउने नै होइन, यहाँको जे जनजीवन र कार्यप्रणाली, शील स्वभाव संस्कारहरू छन् त्यसमा एडजस्ट भएर गर्नु नै हाम्रो पहिलो धर्म पनि त्यही हुन्छ, हाम्रो प्राथमिकता पनि ती हुनुपर्छ भन्ने कुरा मलाई एकदम राम्रो लाग्यो। बाँकी नेपालीहरूले पनि घुसघुस घुसघुस घुस गर्ने होइन, अवैधानिक कागज बोक्ने अनि एनआरएनए भन्ने अनि ग्याङ्स्टारिजम गर्ने। अहिले पनि यहाँ अब एनआरएनएको दुई समूहको बिचमा परराष्ट्र मन्त्री तहमै बातचित भइराखेको भन्ने म सुनिरहेको थिएँ सोसियल मिडियामा। लडाइँ झगडामै हाम्रो समय जाने। जस्तो अहिले नेपाल बारमा यहाँ देखियो नि, हिजो चाहिँ माओवादी र काङ्ग्रेसको गठबन्धन थियो, बारमा पनि त्यही गठबन्धन भयो। अहिले चाहिँ एमाले र काङ्ग्रेस गठबन्धन छ, बारमा पनि त्यही गठबन्धन आयो। त्यति चाहिँ राजनीतिक रूपले सोच्छौँ क्या हामी। अब पत्रकार महासङ्घमा पनि यही होला, शिक्षकमा पनि यही होला, कर्मचारीमा पनि यही होला, सर्वत्र यो तरिकाले गइरहेछौँ हामीहरू र यही प्रभाव बाहिर पनि छ। अब पहिला चाहिँ प्रचण्ड प्रधानमन्त्री भएको हुनाले एनआरएनमा पनि माओवादी गुटवालाको त्यहाँ हालीमुहाली चल्न खोज्थ्यो। अब प्रचण्ड बाहिरे अब कसरी काङ्ग्रेस र एमालेको चाहिँ गठजोड बढाउने भन्नेतिर चिज गइरहेछ र विश्वव्यापी रूपमा यी सन्देशहरू गएर चाहिँ विश्वभरिका नेपालीहरू चाहिँ विभाजित हुने यस्तो स्थिति बनिरहेछ। त नेपाली त देशभन्दा बाहिर गइसकेपछि त नेपाली हुनु नै पर्याप्त होला नि त भन्ने मेरो चाहिँ बुझाइ। अब यतिले नपुगेर त्यहाँ जाति जनजाति पहिचानका कुराहरू पनि छन्, भाषा धर्मका कुराहरू पनि छन्। अब अलग फुस्रे समाज, चितवन समाज, नवलपरासी समाज पनि हुन्छ त्यहाँ। त्यसले हामीलाई अझ सबै क्षेत्र सबै
क्षेत्री समाज, राई समाज, ब्राह्मण समाज, ताकादारी जनजाति समूह अनेक छ नि त डाक्टर साहब अहिले।
त योले हामीलाई अलिकति गन्तव्यमा पुग्न रोक्ने हो कि भन्ने लाग्छ। र यो सन्दर्भमा राजावाला कुरा यहाँ अहिले आइरहेछ, यो चाहिँ टाउको दुखाइ भयो। फेरि राजाको चाहिँ कुरै गर्नु नहुने भने जस्तो भयो। मैले देख्दा यो लोकतन्त्रको अनुकूलको आचरण होइन। राजालाई पनि सहज रूपमा आफ्नो गतिविधि गर्न दिनुपर्छ। उनका गतिविधिहरूमा वैधानिक र कानुनी तगाराहरू आयो भनेदेखि राज्यले त्यहाँ अनुगमन गर्ने नै हुन्छ। तर उपयुक्त प्रक्रियाबाट चाहिँ कसैले पनि आफ्ना गतिविधिहरू गर्छ भने त्यसलाई सहज रूपमा लिनुपर्ने हुन्छ। एकअर्कालाई गाली गर्ने, निषेध गर्ने, यो नयाँ दलवाला जस मुखछाडा त्यो होइन के
डाक्टर साहब, तर यसैमा यही आगोमा घिउ हाल्ने काम गरिए नि त शेखर कोइरालाले, होइन? उनले त म पूर्व राजा भन्दिनँ, राजालाई त राजा नै मान्छु, राजा नै भन्छु भनेर एउटा खालको अभिव्यक्ति सार्वजनिक गरे शेखर कोइरालाले। यो कस्तो खालको अभिव्यक्ति हो शेखर कोइरालाको, आशय के हो?
होइन। त्यो एकदम राम्रो आशय हो, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। डेमोक्रेटिक फ्यामिलीबाट हो नि त शेखर कोइराला। राजा त राजै हुन्छ नि त, तिनवटा चाहिँ एक्स हुँदैन भन्ने छ क्या, प्रोफेसर, जनरल, किङ, यो तिनवटा एक्स हुँदैन भन्ने छ क्या। टाइटल त हो, राजा साहेब भन्छन् त भारतमा पनि, यहीँ पनि राणाहरूलाई राणाजी भन्छन् भन्दैनन्? राणा यहाँ आयो भने सबै जुर्को उठ्छन्, किन उठ्छन् त अनि त्यसो भने? किन उठ्नुपर्ने? राणा एउटा आउँदा जुर्को किन उठ्नुपर्ने? किनभने उसँग विरासत छ। त्यही कुरालाई शेखरले भन्दै हो। अब यहाँ कमैयाहरूलाई चाहिँ टाउको के दुख्यो भने यो राजासँग जोडिएको कुरा हो भन्ने भो होइन त्यो,
चियानमा आर्यघाटमा सेलाइसकेको मसान भइसकेको भन्छन् फेरि प्रचण्ड, त्यही मसानलाई राजै मान्छु भन्छन् शेखर कोइराला। भनेपछि यो दलहरूको भित्रको राजाबारे बुझाइ कस्तो भन्ने कुरालाई अलिकति देखाउँछ होइन?
होइन। त्यो त आफ्नो स्कुल अफ थट, प्रचण्ड त्यो स्कुल अफ थटबाट आए होइन। अब सबैलाई दुध काट्ने यो प्रचण्डको मात्रै कुरा होइन, केपीको पनि त्यही छ, एउटै स्कुल अफ थटबाट आएको चिन्तन हो नि त त्यो। तर बुझ्नुपर्ने कुरा चाहिँ के भने 15 दिन अगाडिसम्म प्रचण्डको ज्ञानेन्द्रसँग साँठगाँठ छ भन्थे नि त यिनीहरू कमैयाहरू भन्दैन थिए।
वार्ता भयो, भेटघाट भयो, यस्तो सम्झौता छ आदि इत्यादि सबै कुरा भन्थे।
अनि त्यस कारण हो त्यस्तो कुराको पछाडि लाग्यो भने त कहाँ पुग्यो। मैले खालि शेखरलाई पर्सनल्ली मैले चिन्ने हुनाले कोइरालाहरूको राज संस्थाप्रतिको एउटा, किनभने यो त राजाहरूको कारणले गर्दा यस्तो भयो नि, उनीहरूले सबैभन्दा बढी दुःख दिएको त राजाहरूलाई हो नि त, के अरे कोइरालाहरूलाई हो नि त। त्यसको परिणाम राजतन्त्रको उन्मूलन हो नि त।
अहिले पनि मनिषा राजाको कुरा गरिरहेछिन्, मनिषालाई नै दुत्कारे यिनीहरूले। प्रकाश कोइरालालाई चाहिँ किनारा लगाइदिए। तर कोइरालाहरूको एउटा विरासत के छ भने उनीहरू राज संस्थाको गरिमालाई कहिले पनि कम आकलन। पछिल्लोचोटि ज्ञानेन्द्रले पनि त्यो नगरेको भए त यो हुने नै, उनी अझ गिरिजा त बेबी किङको कुरा गरिरहेको थिएनन्, ज्ञानेन्द्र नमानेर नत्र बेबी किङ त रहिरहन्थ्यो। अनि ज्ञानेन्द्रले छोरीलाई अगाडि सारेर अनि हाम्रो एकजना सुरेश चालिसे भन्ने मित्र छन्, उनलाई र सुजातालाई, अर्जुन नरसिंह केसी पनि हो कि जस्तो लाग्छ, दरबारसँग चाहिँ कुरा गर्न खटाएको रहेछ उनले। तर दरबारले बेबी किङ भन्ने कुरा सुन्नै मानेन, नत्र रहिरहन्थ्यो बेबी किङ यहाँ, राजतन्त्र जाने नै थिएन। त ज्ञानेन्द्रले चाहिँ त्यो बेबी किङको कन्सेप्टलाई स्वीकार गरेनन्। अब त्यो राज संस्थाको बारेमा शेखर कोइरालाले एउटा प्राज्ञिक लज प्रयोग गरे भने त्यसलाई हामीले राजनीतिक रूपमा बुझ्नुहुन्न। त्यो एउटा सांस्कृतिक कुरा हो, ऐतिहासिक कुरा हो। मैले नै पनि राजा ज्ञानेन्द्रलाई कहिले पनि पूर्व राजा भने, राजा पूर्व हुँदै हुँदैन क्या, कोइरालाले त्यही भने हो मैले बुझेसम्म।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालका राजनीतिक परिदृश्यहरू देखा परे, अब नयाँको त कुरै हरायो अहिले पछिल्लो समय, यी समग्र अवस्थाहरूमा सरकारमा बस्नेहरू पनि एक खालको राजावादी शक्तिसँग अतालिएको, प्रतिपक्षमा रहेकाले त कार्यक्रमै स्थगित गरेर भागेको, कार्यक्रमै छोडेर भन्ने सम्मका कुराहरू बाहिर आइसकेपछि अब साँच्चै व्यवस्था सङ्कटमा परेको हो कि, यो प्रणालीमाथि प्रश्न साँच्चै उठिसकेको स्थिति हो कि भन्ने वामदेवसम्मका अभिव्यक्तिहरूलाई हेर्ने हो भने त्यो तहका नेताहरूले जुन खालको निर्णय र पार्टीहरूले जुन खालको भूमिका खेले, यसले अब व्यवस्था रहँदैन कि भन्ने ठाउँमा व्यवस्थामाथि छलफल गर्नेहरूलाई बल पुर्याएको स्थिति छ। यही स्थितिमा नागरिकहरू पनि एक खालको दुविधायुक्त विचार व्यक्त गरिराखेको र दुविधामा अल्झिराखेको स्थिति पनि देखिन्छ। के भन्नुहुन्छ तपाईँ, के अपिल गर्न चाहनुहुन्छ र यो जुन परिस्थिति हो नेपालको राजनीतिमा आज जुन यो स्थिति आयो, यो कस्तो खालको स्थिति हो?
अब यो चाहिँ व्यवस्थाले परिणाम नदिएपछि उत्पन्न भएको असहजता हो यो। अब त्यसैलाई टेकेर राजाको विज्ञप्ति आएको र त्यो विज्ञप्तिले पैदा गरेको तरङ्ग हो यो। अब मैले अपिल गर्नुपर्ने कुरा चाहिँ के हो भने सामाजिक अराजकतातर्फ नजाउँ। अब राजाले आफ्ना जो भावनाहरू हुन्, आफ्नो जो आकाङ्क्षा हो त्यो व्यक्त गरेको हकमा हामीले त्यति बढी उत्तेजित पनि भइरहनु पर्दैन। तर चाहिँ जुन उनीहरूको मनसाय छ भिडको एउटा बाढी, त्यो बाढी आयो भनेदेखि त हामीले त्यसलाई खप्नुपर्ने हुन्छ। म त्यसमा कुनै दाहिने देब्रे देख्दिनँ, तर त्यस्तो भइहाल्ला भन्ने मलाई लाग्दैन। नेपाली जनको जुन विगत छ, राजाका लागि कुरा गर्ने मानिसहरू जस्ता देख्छु मैले, उनीहरूको हातबाट जोखिम मोलेर राजाको लागि केही हुन्छ भन्ने कुरा अहिले मैले कल्पना गरेको छैन। तर कहिलेकाहीँ कल्पनातीत कुराहरू पनि भइदिन्छ, त्यो भइदियो भने त्यो मैले अहिले कल्पना गरेको छैन। राजाको कुरा गर्ने साथीहरूले आवाज त ठुल्ठुलो दिएका छन् हैन। अब पछिल्लो चरणमा आएर राजाको कुरा गरिदिनु परेको छ दुर्गा प्रसाईले, जो हिजोसम्म म माओवादी थिएँ त्यसपछि एमाले भएँ भनि नै रहेका छन्। अनि राजैले 10 चोटि मन्त्री प्रधानमन्त्री बनाएका, दूत राजदूत बनाएकाहरू चाहिँ कहाँ छन् त फेरि धुलाभित्र?
र दुर्गा प्रसाईले ढाँटेका पनि छैनन्। मेरो लडाइँ आज यो भए पनि, अभियान राजावादी भए पनि मेरो लडाइँ भोलि राजेन्द्र लिङ्गदेनसँग पनि हुन्छ भनिरहेछन् उनले। उनी त्यति स्पष्ट ढङ्गले आइरहेका छन्। फेरि मान्छे के कामको हो र यो दुर्गा प्रसाई भन्ने अर्थमा पनि हेर्छन् उनको शैक्षिक स्थितिलाई हेरेर मान्छेले। तर उनी खुलेआम यो हदसम्मको सुझबुझका साथ सडकमा आएको पनि देखिन्छ। फेरि
अब शैक्षिकले त काम पटक्कै गरेन, किन उनले जो मुद्दा उठाइराखेका छन् उनको डिग्री कति छ भन्ने कुराले त्यहाँ प्रभाव पारिरहेको म देख्दिनँ। किनभने नेपालको अर्थशास्त्र नै जुन उनले चाहिँ बाहिर ल्याएका छन्, उनले पढेको छ कि छैन भन्ने कुराले त्यहाँ हिसाब जस्तो अब
र उनले स्पष्ट सन्देश दिए, आज राजाको आवश्यकता महसुस भयो, राजा चाहिन्छ भन्ने कुरामा आवाज उठाउन यिनी पनि यहाँ आएका छन्, तर खासमा राज संस्थाका समस्याहरू भनेका यिनै राजेन्द्र लिङ्गदेनहरू हुन् भन्ने खालको सन्देश त उनी दिन खोजिराखेका छन् नि त दुर्गा प्रसाई पनि।
त्यो पनि एक्सट्रिम भयो, किनभने राजेन्द्र लिङ्गदेन राजतन्त्रको समस्याभन्दा पनि जे परिणाम आइलाग्यो त्यो भित्रबाट जति सके त्यति गरेको न हो राजेन्द्र लिङ्गदेनहरूले। र हिजो त कङ्क्रिट भने नि उनले के भने भने चुनाव लड्न आउन भन्छन् दलहरू राजालाई, चुनाव त हामी नै काफी छौँ, किन राजा आइरहनु पर्यो, राजा सबैको साझा हुन्छ, चुनावी कुरा होइन भन्न सकेको देखियो नि त होइन। त्यस कारण कसैलाई पनि अन्डरमाइन गर्नु मैले लेख्दा उचित हुँदैन। तर खालि मेरो भनाइ के भनेदेखि कुट्छु पिट्छु मार्छु भन्ने जुन एउटा संस्कार कतिपय साथीहरूमा देखिन्छ नि, त्यो चाहिँ मिल्दैन क्या राजनीतिमा। विनयशीलता नै चाहिन्छ, कसैलाई पनि निषेध गरेर हुँदैन, कसैलाई पनि गाली गलोज गरेर चाहिँ हुँदैन, त्यसले आफ्नो हाइट घट्छ र अन्त्यमा गएर आफै समाप्त हुने कुरा हुन्छ। त्यो चाहिँ कसैले पनि गर्नु हुँदैन। म चाहिँ राजेन्द्र लिङ्गदेनलाई पनि अन्डरमाइन गर्दिनँ, वास्तवमा मनपर्छ मलाई उनको शैली, उनको प्रस्तुति, किनभने उनलाई पनि त यो चाहिँ जनजाति विरोधी हो, यो चाहिँ वंशघाती हो यो
भने थुके, कुल्चिए, दुर्व्यवहार गरे उनलाई पनि दुर्व्यवहार छ।
होइन, अनि उनलाई पनि त साधारण सजिलो अनि
यो चाहिँ जनजातिभित्रको बाहुन भने अनेक बाहुनवादी भन्छन् उनलाई।
भने अनि त्यो बेलामा हामीले पनि
यस्ता आरोपहरू लिङ्गदेनले पनि खपेका छन्,
यो फटाइ हो भन्ने भने कहाँ जान्छ त, ऊ पनि एउटा मान्छेको छोरो हो बाबा। त्यस कारणले सबैले जसरी चाहिँ भूमिका खेलिराखेका छन् ती सबै भूमिकालाई सापेक्षतामा, अघि दलहरूको बारेमा मैले भने नि कत्रो गाली गऱ्यौँ हामीहरूले दलहरूलाई, कहिले पनि मुख फर्काएन नि त। दरबारलाई यी दलहरूले नि कति गाली गर्थे, दरबारले पनि कहिले मुख फर्काएन नि त,
अहिले पनि गरिरहेछन्।
गरिरहेछ नि त, मुख फर्काएन नि कहिले पनि।
यो मसान भनेर उनलाई भन्दा पनि तिमीहरू पनि त 17,000का हत्यारा हौ भनेका छैनन् उनले।
होइन त्यति होइन, सबै भत्ता खान्छ बाबा त्यहाँभित्र। जस्तो डोनाल्ड ट्रम्पले अहिले यिनीहरूको खाता खोलिदियो नि त, त्यस्तो खाता त्यहाँ पनि छ। खाता खोलिदिउँ भनेको छैन क्या आजसम्म दरबारले। मान्छेको महानता त्यहाँबाट आकलन हुन्छ क्या। त्यसकारण त्यसरी मुख छोड्नु हुँदैन, त्यो अत्यन्त असभ्य र घटिया कायदा हो त्यो, त्यही सिद्धिन्छ क्या भोलि गएर। त्यसकारण हामीले चाहिँ घटनाबाट सिक्ने हो, इतिहासबाट सिक्ने हो। समाजको लागि हामी यो सब गरिरहेछौँ नि त, अंशबन्डाको झगडा होइन नि त यो। समाजमा आफूलाई लागेको विचार दिँदै समाजका लागि नै केही हुन्छ भने होस् भन्ने बाहेक यसको स्वार्थ अर्को छैन नि त। तर आफू मात्रै ठिक अरू जम्मै चाहिँ गलत भन्ने जुन एउटा अतिवादी चिन्तन कसैले लिइराखेको हुन्छ भने त्यो चाहिँ टिक्दैन। प्रचण्ड जस्तो माओवादी जस्तो शक्ति अहिले चाहिँ एक प्रकारले चरम प्रतिरक्षामा छ। हिजो प्रचण्ड बागबजार निस्कियो भनेदेखि सारा मानिसहरू सतर्क हुनुपर्थ्यो। एउटा विज्ञप्ति प्रचण्डको आयो भने आज ज्ञानेन्द्रको जुन आइरहेछ त्यो हुन्थ्यो।
प्रतिरक्षा मात्रै होइन, पतनको अन्तिम बिन्दुमा छ माओवादी त डाक्टर साहब।
अब अनि फेरि पूर्वाग्रह होइन, मुखै छोडिदिइहाल्छन् फेरि।
हिजोको अब यो भनौँ भने फेरि ए पूर्वाग्रह भनिहाल्छन्।
तैपनि माओवादीहरूको अथवा ठुला दलहरूको खुबी के छ भने यति भन्दा पनि उनीहरू मुख लाग्दैनन् कि यो ग्रेटनेस हो नि त उनीहरूको।
प्रतिभाभन्दा पनि चाकडीले गर्दा माओवादी सिद्धियो त सुदन किराँतीले भनिसके,
अब त्यो उनले भन्ने नै भए, किनभने उनको अलिकति थियो, उनलाई पनि टिक्न दिएनन् त्यहाँ। अब आजबाट गोपाल किराँती मैदानमा छन् अरे, यिनका पिएचडी भन्दा त गोपाल किराँतीको ल्याकत देखियो भनेपछि पढाइले मात्रै त हुँदो रहेछ नि त। राजनीति भनेको त नियमितता पनि हो, निरन्तरता, समर्पण भाव र प्रतिबद्धता हो नि त राजनीति भने त। रिसाएर उत्तेजित भएर अर्कालाई गाली गरेर त्यसो राजनीति हुन्छ। त्यसपछि ठुला दलहरू जमिरहेका हुन्, यो हो नि त कुरा। अब कस्तो गाली गर्छन् केपी ओलीलाई होइन, अहिले दुधकार छन्, वास्तवमा ठिक होइन नि त। विदेश भ्रमण जान्छ ती जुत्ताको माला लगाउँछु भन्छन्, ठिक होइन नि त। विदेश त केपी ओली गइरहेको होइन नि, नेपालको प्रधानमन्त्री गइरहेको हो।
त्यो कुरा मान्नेमा छैनन् मान्छे।
त्यसो हो भने त अझै लडाइँ लड्नुपर्ने हुन्छ हामीले।
कार्यक्रममा खेलाडीलाई हौसला दिन गयो ती मुर्दाबाद भन्छन्, अर्कातिर गयो ती झट्टी हान्छन्। हुँदा हुँदा अब त आफ्ना मुङ्ग्रे पनि खडा गरेर कार्यकर्ताको दर्शकको पङ्क्तिमा राखेर कुट्न थाले ओलीले अरूलाई, त्यस्तो नारा लाउनेलाई भन्ने पनि आइराखेको छ डाक्टर साहब। यो समग्रमा अराजकताको सङ्केत स्पष्ट देखिएको छ। अब यो नहोस् भन्ने कुरा डाक्टर साहबले जुन अपिल गर्नुभएको छ, के छ डाक्टर साहब, यो रोक्ने खुबी यो अहिलेको सरकारले राख्छ?
उसले राख्दैन ऊ, किनभने ऊ पनि यो अपसंस्कृतिकै जगमा उभियो नि त, उसैको कारणले आजको स्थिति आइलाग्यो नि त। उसले चाहिँ समायोजनकारी भएर के गरौँ त, कसरी जाँदा राम्रो हुन्छ, बौद्धिकहरूलाई राखेर विचार विमर्श गरिदिएको भएदेखि जुन यो एक्सट्रिम छ, यो एक्सट्रिम कुल डाउन हुँदै जान्थ्यो नि त। जस्तो उनीहरूले चाहिँ रवि लामिछानेहरूलाई जसरी निरन्तर किनारा लगाउने हिसाब किताब गरे, त्यो पनि त्यहाँ व्यक्त भएको छ भनेर सुन्छु क्या म। त्यो एक्सट्रिम हो नि त, त्यो सहकारी त अरूले पनि विचलन गरेको छ, त्यहाँ चिज केन्द्रितै छैन त। यसबाट त पूर्वाग्रह पूर्ण भन्ने देखियो नि त। त्यसपछि विरोधीहरूको पङ्क्ति विस्तारित भएर गयो। अब ती चाहिँ बादललाई नछुने, खाँड उन्मुक्त हुने, टोपबहादुर कुहिएको कुहिए हुनुपर्ने, यसले त प्रतिशोधलाई बढाउँछ नि त। प्रतिशोधको ज्वालामा दन्किरहेको छ क्या अब अहिले नेपालको राजनीति र समाज। यसले त हामीलाई डराउन पनि सक्छ,
अब प्रतिशोधले त लगाउने अराजकतै हो, अराजकता र आतङ्क नै खडा गर्छ प्रतिशोधले।
यसले त डराउन समाज, अनि यसले त्यस्तो भयो नि त, प्रतिशोधले त राम्रो गर्दैन नि त।
यस्तो बेला बौद्धिकहरूको भूमिका कस्तो हुनुपर्छ डाक्टर साहब, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अनि बौद्धिक त पहिला बौद्धिक हुनु पर्यो, पार्टीको कार्ड होल्डर बौद्धिक हुँदैन, मैले भनेको छु। सोसियल मिडियाभित्र पनि अराजकता हुनुको पछाडि अबौद्धिक संस्कारै हाबी छ। मिडियामा पनि राजनीतिको प्रभुत्व छ, बौद्धिकहरू पनि राजनीतिक प्रभुत्वमा छन्। नागरिक समाजको पनि अहिले नागरिक समाजको पनि आवाज सुनिँदैन नि त। उनीहरूमाथि त्यत्रो युएसएडले चाहिँ आक्षेप लगायो, उनीहरूले एक शब्द बोल्न सकेनन्। उल्टै गोविन्द केसी अमेरिकी दूतावास घेर्न जान्छु भन्दै थिए, मलाई पनि मेसेज आएको थियो। अरू एक शब्दै बोलेनन् नि, किन खाएको छ माल, बोल्नै सकिँदैन। अर्को पनि पन्ना खोलिदिउँ भन्यो भने के गर्ने भोलि अझ।
खोलिदिइहाल्छ, खोल्दैको खोल्दैछ, दिनैपछि डाटा राखिदिएको राखिँदैछ।
अनि त्यस कारण पत्रकारहरू यहाँ कत्रा कत्रा पत्रकारहरू थिए, टङ्क दाल एउटैले उहाँबाट यिनीहरूलाई उस पत्रकार त अहिले त ऊ पो देखियो। एउटा युवा क्यारियर खोज्न गएको व्यक्ति होइन, टङ्क दाल पत्रकार हो र। तर यहाँ पत्रकारहरूले सही भूमिका नखेलेपछि कुनै अर्कोले पत्रकारिताको सिंहासन चाहिँ हत्याइदियो। यस्तो हुन्छ नि त गलत भूमिका खेलेपछि त। बौद्धिकको कुरा पनि त्यही हो, उनीहरूले गैर बौद्धिक भूमिका खेले खेल्नुपर्ने बेलामा पत्रकारहरूले क्याडर्सको भूमिकामा आफूलाई उभ्याए। सबै हेर्नु न अहिले पत्रकारहरू जम्मै पत्रकारको आवरण भएका त जम्मै संसदमा छन् त, अहिले छैनन्। विद्यार्थी नेताहरू जम्मै खुल्लम खुल्ला म यहाँभित्र राजनीति गर्छु भन्छन्। राजनीति फेज आउट भइसक्यो। अब त हामीले अध्ययन अध्यापन गर्ने हो, अनुसन्धान गर्ने हो, अन्वेषण गर्ने हो। विद्यार्थी युनियन, शिक्षक युनियन, प्राध्यापक सङ्घको अब औचित्य छैन नि, छ भने पुष्टि गरेर देखाउनु पर्यो। त्यसकारण उनीहरूको भूमिका वाञ्छित छैन, त्यो आत्मघाती भूमिका हो र त्यो चाहिँ मरणशील भूमिका हो। किनभने त्यो अवसरलाई उनीहरूले वैयक्तिक फाइदाको लागि, ऊ मोरङको एमालेको लडन्तवालाले भन्थ्यो नि त, संस्थापनको नाममा सुतीखेती खानेहरूले खाए ताजन भन्थ्यो। संस्थापन हामी इत्यादि भोट पनि त्यसै दिनुपर्छ भन्थे अरे, दिए दनक। त्यो मोडल अब आउट भइसक्यो, काम दिँदैन। अब बौद्धिकले हो त्यो कुरा भनिदिनुपर्छ। हाम्रो भूमिका अहिलेलाई त्यही नै हो र हरेक दल सङ्गठनभित्रका कमैया मुक्ति अभियान नै बौद्धिकहरूको खास भूमिका हो।
हवस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।